आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपालका सबै स्थानीय तहका विकास, सम्भावना, चुनौतीमा केन्द्रित रहेर सम्बन्धित निकायका विज्ञ अर्थात् जनप्रतिनिधिहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको राजविराज नगरपालिकाका उपप्रमुख साधना झा हुनुहुन्छ। उहाँसँग राजविराज नगरपालिकाको विकास, सम्भावना, चुनौती लगायतका विषयमा केन्द्रित रहेर विशेष संवाद गर्ने गर्दछौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि राजविराज नगरपालिकाका उपप्रमुख साधना झालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको व्यस्तता हुनुहुन्छ आजभोलि?
व्यस्त छु।
केमा व्यस्त हुनुहुन्छ?
विकासीय कामहरू भइरहेको छ नगरपालिकामा, त्यस्तै अरू विभिन्न कामहरू हुन्छ। जनताको सेवा गर्ने सेवक भएको नाताले अब व्यस्त हुनु स्वाभाविक पनि हो।
2 वर्ष बितिसक्यो तपाईँहरू निर्वाचित भएर आएको।
हजुर हजुर।
तपाईँको नगरपालिकाले कति मुहार फेर्यो?
पहिलाभन्दा अवश्य पनि मुहार फेर्ने सुरुवात त भइसकेको छ र फेरिरहेछ, ग्रेजुअली हुने कुरा हो। हामी जाने बेलासम्म चाहिँ त्यहाँको कायापलट हुन्छ भन्ने मैले विश्वास राखेको छु।
कस्तो खालको त्यो विकासका गतिहरू कसरी अगाडि बढिरहेका छन्, के छ, केलाई फोकस गरिरहनु भएको छ,
अब विकास भन्ने कुरा खास गरिकन त अब काम गर्दाखेरि भौतिक पूर्वाधारको कामहरूलाई बढी काम भइरहेछ। बाँकी अरू सेक्टरहरूमा पनि काम, महिला बालबालिकाहरूको क्षेत्रमा पनि काम भइरहेछ। समग्र रूपमा नै बिस्तारै अब पूर्ण रूपले त्यो राजविराज नगरपालिका एकदम जर्जर अब भनौँ न च्यातिएको उद्रेको अवस्थामा रहेको नगरपालिकालाई टालटुल गर्न चाहिँ हामी अगाडि बढिरहेका छौँ र अब चाहिँ केही दिनमा नै सहज रूपले नै आम जनताले वास्तवमा नगरपालिकाको मुहार फेरिएको छ भन्ने अनुभूति पनि हुनेछ।
अनुभूति दिलाउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर, दिलाउँछौँ, हामी अवश्य दिलाउँछौँ।
तपाईँहरूको नगरपालिकामा अघिल्लो वर्ष र यो वर्ष कति बजेट जति भित्रियो सङ्घ, प्रदेश र स्थानीय तह गरी?
अब अहिले यो वर्षको लागि 74 करोड रुपियाँ हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबाट अनुमानित भित्रिएको छ र त्यसमा धेरै कामहरू चाहिँ सुरु भइसकेका छ र बाँकी कामहरू हुने अवस्थामा छ।
विकासका निम्ति तपाईँहरूको राजविराज नगरपालिकामा समस्या के छ, चुनौती के छ तपाईँहरूको लागि?
अब साबिकको नगर, मलाई लाग्छ नेपालकै धेरै पुरानो नगरपालिका मध्येको यो राजविराज नगरपालिका हो, जुन 16 सालमा नै जयपुरको नक्सामा आधारित यो नगरपालिका जुन किसिमले त्यसलाई नक्साङ्कन गरिएको छ जयपुरको नक्सामा, त्यो किसिमले अरू नगरपालिकाहरू धेरै फड्को मारेर अगाडि बढिसकेको अवस्था छ भने राजविराज नगरपालिका चाहिँ धेरै पछाडि परेको देखिन्छ। तर अहिले तपाईँलाई ग्रेजुअली हामी विकास गर्न गइरहेछौँ र त्यसमा चाहिँ कामहरू हाम्रो नगर स्तरबाट हुने, अब थोरै पैसाबाट थोरै काम हुन्छ, तैपनि हाम्रो सङ्घबाट र प्रदेशबाट पनि सहयोगहरू पाइरहेका छौँ र त्यो कामहरू कम्प्लिट भएपछि चाहिँ कामहरू अवश्य पनि देखिन्छ पनि, हामी सफल पनि हुन्छ।
पुरानो नगरपालिका विकासमा पछाडि पर्यो, सम्भावना के छ, किन पर्यो, कारण के हो?
सम्भावना त त्यहाँ अब खास गरिकन कृषिमै आधारित त्यहाँका भूमिहरू छ।
कृषियोग्य जमिन छन्,
हजुर, त्यहाँ कृषियोग्य जमिनहरू छ,
कति जमिन छ, कति हेक्टर छ?
थुप्रै छ, 70 हेक्टर जति।
हजुर, हो, कृषियोग्य छ।
हजुर, त्यसमा तपाईँले 70,000 जनसङ्ख्याको त्यो बसोबास भएको त्यो नगरपालिका हो र त्यहाँ खास गरिकन हाम्रो नगरपालिकामा एउटा राजदेवी मन्दिर अनि अरू तपाईँलाई नजिकमै देशमै शक्तिपीठमा चिनिने छिन्नमस्ता नगरपालिकाभित्र रहेको छिन्नमस्ता भगवतीको सखडा भगवती हुनुहुन्छ, जसमा कि पूर्ण आस्था विश्वास छ। पुरा नेपाल मात्रै होइन, विश्वको अरू ठाउँबाट पनि खास गरिकन। हजुर
विकासका निम्ति तपाईँहरू पछाडि हुनुहुन्छ पुरानो नगरपालिका, कारण के रहेछ?
हजुर। अब पहिला त अब 20 वर्षदेखि त यहाँ हाम्रो कर्मचारी तन्त्रले चलाइराख्नु भएको थियो होइन। अब जनप्रतिनिधिविहीन भएको अवस्था थियो। अब उहाँहरूले काम गर्ने शैली के कस्तो थियो म त्यसमा जान चाहन्न, तर हामी पछाडि परेको छौँ, त्यो त त्यहाँ हेरेर नै थाहा हुन्छ। त्योभन्दा पछि को नगरपालिकाहरूले धेरै फड्को मारिसक्यो।
काम गर्ने शैली परिवर्तन नभएर पछि परेको।
होइन, अवसर पनि नपाएको हो त्यहाँको मानिसहरूमा।
पुरानो नगरपालिकाले किन अवसर पाएन?
अब कुनै पनि विकासीय काम भनेको त बजेटको हिसाबले हुने हो होइन, त्यो किसिमको बजेट पनि थिएन र त्यहाँ पलायन हुने अवस्था जुन छ नि, राजविराज नगरपालिकामा रहेका व्यक्तिहरू चाहिँ पढे लेखेकोहरू पलायन भएर गए र त्यहाँ चाहिँ अलि अवसरहरू सम्भावनाहरू नभएर पनि पलायन भएको अवस्था छ। प्राय विराटनगर र काठमाडौँतिर जाने एकदमै होडै चलेको छ। अनि त्यहाँ चाहिँ गाउँको मानिसहरू आउन थाल्नुभयो। त्यहाँ खास गरिकन त्यस्तो मेन अब हस्पिटल त्यो त हुन्छ नै, अवश्य हुन्छ।
अब विकास हुन्छ, तपाईँहरू निर्वाचित भएर आउनु भएको छ।
हजुर
यो एउटा जुन परिपाटी छ नि, अध्यक्ष र उपाध्यक्ष अर्थात् प्रमुख र उपप्रमुख होइन, जहाँको बिचमा खटपट आउने होइन, हरेक ठाउँमा त्यस्तो सुनिन्छ, अध्यक्ष हाबी हुने भन्छ नि, प्रमुख हाबी हुने, उपप्रमुखको कामै नहुने, त्यस्तो समस्या तपाईँहरूको नगरपालिका के छ?
हजुर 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 हजुर। हाम्रोमा त रत्तिभर पनि त्यस्तो समस्या छैन, किनभने हामी जनप्रतिनिधिहरू अब चुनाव जितेर आएपछि नै पहिलो बोर्डमा नै यो हामीहरूको बोर्ड भनेको विकासीय बोर्ड हो, विकास पार्टी भनेर हामी सबैजना चाहिँ एकदम एकजुट भएको छौँ। जसरी कुनै पनि झाडु होइन, झाडुलाई चाहिँ त्यो छोडिदियो भने, खुकुलो पार्यो भने, त्यो छरियो भने कचरा हुन्छ भने एकमुष्ट भयो भने त्यो झाडुले जस्तो पनि समस्या समाधान गर्न सक्छ। त्यसरी नै हामी एकमुष्ट भएर विभिन्न पार्टीको वार्ड अध्यक्षज्यूहरू 16 जना हुनुहुन्छ, उहाँहरू पनि सबैजना बोर्डै हामी एकमुष्ट एकदम कसरी हुन्छ हामीले सपना साकार गर्नको लागि, जनताको सपना साकार गर्नको लागि के गर्नुपर्छ, अहोरात्रि खटेर हुन्छ कि त्यो हामी गर्नतिर लागेका छौँ। र अनि मेयर उपमेयरमा त झन् एउटै पार्टीको, अनि हाम्रो अब उहाँको र मेरो योग्यतादेखि लिएर उमेर पनि एउटै, जेनेरेसन पनि भएर होला, विचारहरू पनि मिल्छ।
विचार मिल्छ, विकासका निम्ति विचार मिल्छ।
अनि अब सोच पनि राम्रो सोच भएको व्यक्तित्व हुनुहुन्छ होइन, सहज रूपले सहज कुराहरूलाई बुझ्ने खाले र विकासको लागि चाहिँ अरू केही पनि नहेर्ने, विकास कसरी गर्नुपर्छ त्योतिर चाहिँ उहाँको धेरै।
ओहो, ठिक छ। अब तपाईँको जिम्मेवारीतिर जाउँ।
हजुर भन्नुहोस्।
उपमेयरको जिम्मेवारी कति हुन्छ?
उपमेयरको छ जिम्मेवारी थुप्रै छ। न्यायिक समितिको संयोजक भएर काम गर्दैछु, राजस्व परामर्श समितिमा संयोजक भएर काम गर्छु, त्यस्तै अपाङ्गहरूको कार्ड दिनेमा पनि संयोजकको रूपमा अहिले कार्ड वितरणहरू सुरु भइसकेको छ, काम गर्दैछ।
अनुगमन समिति नगरपालिकाको
अनुगमन समितिको पनि संयोजक छु।
धेरैको संयोजक हुनुभएको छ, जिम्मेवारी तपाईँप्रति एकदमै छ नगरपालिकाको।
हजुर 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 छ छ हजुर
अब न्यायतिर छिरौँ।
हुन्छ।
न्याय सम्पादन के कस्तो छ?
हजुर भन्नुहोस्। राम्रो छ। हाम्रोमा 100वटा भन्दा बढी मुद्दाहरू आइसकेका छ अहिलेसम्म।
कस्तो खालको मुद्दाहरू आउँछ?
खास गरिकन अब जग्गा जमिन सम्बन्धी अनि ज्येष्ठ नागरिकहरूलाई खान लाउन बस्न अनि उहाँहरूलाई सहज जीवनयापनको लागि चाहिँ अलि असजिलो भएको अवस्था भएपछि यहाँ आउनुहुन्छ गुहार्नको लागि। अनि त्यसमा चाहिँ अलिकति सात सिमानाहरूको पनि बारेमा, अब जस्तो मेरो जग्गामा अरूले घर बनायो, अरूले टाट लगाइदियो, बरेलीबाट पानी झारिदियो, अनि बाँसझारीहरू अर्कोतिरबाट रुखहरू लगाएको छ भने मेरोतिर हाँगा आयो, त्यस्तो पानीहरू झारिदियो, त्यस्तो सानोतिनो समस्याहरू लिएर आउनुहुन्छ।
व्यावहारिक समस्या नगरमा आउँछ। नगरवासीहरूलाई चेतनाको कमी हो कि जस्तो लाग्छ, किनभने अझै पनि घर परिवारका अर्थात् नगरभित्रका समस्याहरू लिएर प्रहरीकोमा, जुन उजुरी लिएर प्रहरीकोमा जाने एउटा परिपाटी छ, यो परिपाटीको अन्त्य भएको छैन।
यसको लागि चाहिँ मैले नगरपालिकाको अलि अब चेतनाको पनि कमी छ र जो पनि चेतनशील भए पनि जरुरी छैन सबैजना सबै कुरा जान्दछन्। अब उहाँहरूलाई त अभ्यास भइसकेको छ त्यहाँ जाने, अनि त्यही जानुहुन्छ। तर बिस्तारै यो कुराहरू चाहिँ अब चाहिँ होइन, अब त पहिला जस्तो सिडिओ अफिसमा जानुहुन्छ प्रायः म हेर्छु, अनि त्यहाँ माथि चाहिँ शान्ति सुरक्षा पाऊँ, भित्र चाहिँ अब त्यो टाटले मेरो जग्गामा टाट लगाइदियो भन्ने कुरा हुन्छ।
यसको अन्त्य कसरी गर्न सकिएला?
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने घर भाडा दिलाई पाऊँ होइन, अनि घरमा बसेको त्यो भाडादारलाई निकाल्नु, तर माथि चाहिँ शान्ति सुरक्षा भनेर लेखा हुन्छ कि, अनि सिडिओ साहबले चाहिँ यता पठाइदिनुहुन्छ नगरपालिकातिर। त्यो बिस्तारै बिस्तारै मान्छेहरू जागिरहेको छ। अब जस्तो यहाँबाट जुन कम खर्च कम तपाईँलाई परेसानीमा जुन उहाँहरूले न्याय पाउनुहुन्छ नि, त्यसपछि चाहिँ अलिक बिस्तारै यो प्रचार चाहिँ हरेक अब वार्ड अध्यक्षज्यू अनि वार्ड सदस्य जनप्रतिनिधि मार्फत पनि प्रचार भइरहेछ। अनि तपाईँ जस्तै पत्रकारहरूले पनि यो कुरालाई चाहिँ उठान गरेकोले अब जनजनमा चाहिँ चेतना यो कुराको पुगिरहेछ कि सर्टेन हामीसँग भएको अधिकार चाहिँ स्थानीय तहमै निरूपण हुन्छ अथवा छलफल मेलमिलाप गरेर चाहिँ समस्या समाधान भनेर अनि यहाँ नै आउनुहुन्छ।
विकास निर्माण काम धेरै हुन्छन् नगरमा, त्यसको पारदर्शिता कतिको छ?
हजुर हजुर। अब विकास निर्माणको लागि चाहिँ हामीले खास गरिकन टेन्डरको माध्यमबाट नै काम गर्ने गरेका छौँ। अनि उपभोक्ता समिति गठन गरेर पहिला अलिकति कोटेसनमा पनि केही कामहरू बाँडेको थियो भने अब अहिले चाहिँ टेन्डरबाट अनि उपभोक्ता समितिबाट गरे हुन्छ। अब हजुर, अनि अलिकति अब जस्तो नगरपालिकामा काम गर्दा गर्दै अब सबैजनाको त अब मन दिल खुस गर्न सकिँदैन हैन, मन जित्न सकिँदैन, विरोधको स्वरहरू आउँछ।
ठुलो ठुलो कामहरू।
तर चाहिँ हामीले गरेको काम सही हुन्छ भने कति दिन कसैको बुराइ गरिराख्नु होइन।
तर नगरका अधिकांश कामहरू त पारदर्शिता छैन भनेर नगरवासीले गुनासो गर्छ नि, तपाईँ स्वीकार गर्नुहुन्छ यस्तो कुरा?
पारदर्शिता छैन भनेर
2 महिना अगाडि पिच हुन्छ, 4 महिना पछाडि भत्किन्छ।
हाम्रो
अधिकांश चाहिँ आर्थिक वर्ष लाग्ने बेलामा ठेक्कापट्टा सुरु हुन्छ।
नगरपालिकामा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नगरपालिकामा त्यस्तो भएको छैन। र त्यो हुने काम चाहिँ कहीँ स्टार्टिङ मात्रै भएको छ भने त्यहाँको अब जनता थ्रु हामीले हाम्रो कानमा आउने बित्तिकै फलानु काम नराम्रो भयो भने हाम्रो मेयर साहब लगायत म आफै वार्ड अध्यक्षज्यूहरू नजिकै हुनुहुन्छ, हामी तुरुन्त त्यहाँ मान्छे पठाएर अथवा आफै गएर त्यहाँ तुरुन्त काम रोक्छौँ। त्यसलाई कोट्याएर हेर्नुपर्छ भने तुरुन्त गर्छौँ। किनभने हाम्रो त्यो यो हाम्रो नगरपालिकाको पैसा होस् या केन्द्रको या प्रदेशको कुनै पनि पैसा मिसयुज हुनु हुँदैन, हाम्रो ध्येय त्यो छ। त्यसकारण अब फलानु डुप्लिकेट इँटा लगाइरहेछ अथवा कामै डुप्लिकेट छ भने त्यसलाई हामीले, मलाई त याद छ सुरु भएको थियो काम अनि अल्टर भयो भने खन्तीले खनेरै अनि त्यसलाई चाहिँ रोकेको, चित्त बुझेन। अब इन्जिनियरहरूसँग सजेसन लिएर उहाँहरूको सल्लाहमा चाहिँ त्यति बेला नै भत्काइदिने,
भनेपछि नगरका सबै पास भएका काम तपाईँले अनुगमन गर्नुहुन्छ,
सबै गर्छु एकदम सानोभन्दा सानो पनि।
समस्या उत्पन्न भएको छैन।
उत्पन्न सुरुवातमै कुरा आयो भने त्यति बेला नै हामी त्यहाँ गएर अनि त्यो इन्जिनियरहरूको सल्लाह सुझावमा अनि त्यसलाई भत्काउनुपर्छ भत्काइदिने, चेन्ज गर्ने, के गर्नुपर्छ सुधार त्यति बेला नै गर्छु।
बजेट निर्माणको दायित्व तपाईँसँग पनि छ।
हजुर।
तपाईँले कस्तो वर्गलाई लक्षित गर्नुहुन्छ? बजेट निर्माण गर्दा कुन सेक्टरमा बढी फोकस गर्नुहुन्छ?
अब अहिले चाहिँ खास गरिकन महिला बालबालिका हैन, अपाङ्ग, ज्येष्ठ नागरिक र सबभन्दा बढी के छ भने अहिले विकासको मा पछि परेको हुनाले अहिले त भौतिक पूर्वाधारमा नै बढी लगानी भइरहेछ।
विकासका कामहरूमा बढी फोकस गर्नुभएको छ। जुन समस्या आउँछ नि तराईका अधिकांश जिल्लाहरूमा महिला हिंसा धेरै विकराल बन्दै गएको छ पछिल्लो समय, तपाईँको नगरमा के छ?
हजुर हजुर। हाम्रोमा पनि अरूभन्दा त भिन्न छैन हैन महिला हिंसा।
अछुतो रहन पुगेन राजविराज।
हजुर, त्यसमा चाहिँ एकदम कम्प्लिट एउटा पनि महिला हिंसा हुँदैन भन्ने अवस्था त छैन, हुन्छ। र प्राय त्यसमा चाहिँ अब जनचेतनाको अभाव र दलित वर्गतिर चाहिँ त्यो बढी भएको मैले अनुभव गरेको छु। अनि उहाँहरूतिर चाहिँ कस्तो देखिन्छ भने अब अलि चेतनाको कमी छ, शिक्षाको पनि कमी छ, अनि अलि इन्टेरियर एरियाहरूतिर बस्नु भएकोले पनि अब साबिकको हाम्रो त 10वटा वार्ड थियो, अहिले तपाईँलाई 16वटा वार्ड भइसकेको छ। अनि त्यो साबिकको गाउँपालिकाहरू पनि अब यहाँ गाभियो नि त, अनि त्यो ठाउँहरू त बिल्कुल अहिले गाउँको अवस्थाबाट भर्खर चेन्ज हुँदैछ। अनि त्यहाँ चाहिँ अब अशिक्षितहरूबाट चाहिँ अब हुन्छ, मानवै हो।
यसको न्यूनीकरणका लागि नगरले कस्तो कदम चालिरहेछ?
अब नगरले त अब एउटा तपाईँलाई सानो म उदाहरण दिन्छु। हाम्रो नारी दिवसको दिन अब के गर्ने, कुन कार्यक्रम गरौँ भन्दा मैले यसो सोचेँ, अब कार्यक्रम पहिलाको ढर्रामा चाहिँ गर्नुभन्दा अलि नयाँ किसिमले गरौँ। अनि हाम्रो 12 नम्बर वार्डको तपाईँलाई एउटा मुसहर बस्ती छ, त्यसमा गएँ, त्यहाँ गएर एउटा कमिटी गठन गरेँ। त्यसमा चाहिँ साबिकदेखि नै उहाँहरूको आफ्नो भूमि पनि छैन, एकदम दयनीय अवस्था छ। उहाँहरू कस्तो जाडोमा पनि कठाङ लिएर नै आफ्नो जीवनयापन गर्नुहुन्छ कि एउटा सुत्ने पनि राम्रो बेड छैन उहाँहरूसँग। अनि त्यहाँ हुकिङ गरेको छ कि सबैले, सबैजनाले। अनि एक दिन एकचोटि त सिडिओ साहब, एसपी साहब, हामीहरू सबै जाँदा त्यहाँ सबैले हुकिङ गरेको थियो क्या। उहाँहरूलाई फेरि हुकिङ गरेको छ, सबै अब त्यो गाडी आएपछि छोडाउँछन्। अनि त्यो कस्तो दुर्घटना हुने सम्भावना मैले महसुस गरेँ। अनि मैले सोचेँ यो त अनाहकमा ज्यानै जाने अवस्था खतरा त छ नि, उहाँहरूले चाहेर नचाहेर पनि। अनि अवस्था त मेन त विपन्नताको कारणले नै हो। त्यसकारण यो नारी दिवसको पैसा चाहिँ त्यसमा लाउनुपर्छ, हुकिङ चाहिँ यहाँ नहोस् भने। अनि त्यो त्यहाँ हामी सबै महिलाहरू त्यहीँ गएर एउटा कमिटी नै गठन गरेर त्यो पैसा चाहिँ त्यहाँ दिएर अनि दलितहरूलाई जुन अहिले मिटर फ्रीमा दिएछ नि, त्यसमा अरू बाँकी अब बल सल तारहरूको लागि पुग्ने गरी अनि पैसा दियौँ। अनि हजुर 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 हजुर।
लक्षित गर्दालाई फोकस गरेर बजेट बनाउनुहुन्छ तपाईँले। महिलाहरूमा तराईका जिल्लाहरूमा महिला हिंसाको कुरा रहे, त्योभन्दा फरक के छ समस्या?
अब हाम्रो यहाँ चाहिँ महिलाहरू अलिकति पुरुषको अवस्थामा चाहिँ छोरीहरूले चाहिँ अलि पढ्न त्यसरी नै त्यो अवसर पाएको छैन। जस्तो केटाहरू बोर्डिङ स्कुलमा पढ्छन् भने केटीहरू जेनरल स्कुलमा पढ्छ होइन। अनि हजुर, अनि त्यो अब प्रायः जेनरल स्कुलमा जानुहुन्छ भने त्यहाँ भरिभराउ चाहिँ गर्ल्सहरूबाट नै भइरहेको हुन्छ क्या।
अझै पनि त्यो समस्या छ।
केटाहरू चाहिँ अब यता बोर्डिङ स्कुल र प्राइभेटतिर एकदम गइरहेको अवस्था छ भने अर्को घरबाट पनि कामको बोझ छोरीहरूलाई नै दिइएको छ, छोराहरू अलि फ्री छन्। अनि सोसाइटीमा पनि
भनेपछि तुलनात्मक रूपमा पुरुषभन्दा महिलालाई जिम्मेवारी केही रूपमा बढी छ।
धेरै बढी छ। अनि अब सोसाइटीमा कतै छोराहरू जसरी निक्लिन पाइरहेछ नि निर्धक्क भएर, त्यसरी छोरीहरूलाई चाहिँ साँझ परेपछि ननिक्लिने, एक्लै नजाने, त्यो कुराहरू अब एक्लै पढ्न पनि बाहिर पठाउँदाखेरि अलिक गाह्रो। अहिले त्यो पहिलाभन्दा धेरै चेन्ज भएको छ, तैपनि धेरै।
तपाईँले के अनुभूति गर्नुभयो जुन त्यो समाजबाट त्यो संस्कारबाट हुर्केर आएर एउटा ठुलो न्यायिक समिति अर्थात् उपप्रमुख, नगरपालिकाको उपप्रमुखमा तपाईँको माताहतमा धेरै काम हुन्छन्, के फिल गर्नुभएको छ तपाईँले?
हजुर हजुर, मैले त राम्रो फिल गरेको छु। म यस्तो दुनियाँ दुखी छ भनेर मलाई थाहा पनि थिएन र मैले यहाँ आएर नै थाहा पाएँ।
माथि आएर थाहा पाउनुभयो।
हजुर, म यहाँ आएपछि थाहा पाएँ यस्तो यस्तो पनि अवस्थाहरू हुँदो रहेछ भनेर। किनभने महिलाहरूको जुन समस्या लिएर आउनुहुन्छ नि, अनि यस्तो थियो भने मलाई त थाहा थिएन यस्तो दुनियाँ यस्तो क्रूर छ भनेर। किनभने एउटा दुइटा यस्तो घटनाहरू मैले आफै एकदम नजिकबाट हेरेँ। जस्तो अब हेर्नु न, वर्षौँदेखि जन्जिरमा बाँधेर राखेको एउटा महिलालाई पागल छ भनेर राखेको होइन। अनि फेसबुकमा मैले थाहा पाएपछि उहाँलाई मैले त्यहाँबाट निकालेर ल्याएँ, घरमै राखेँ, सेफ हाउसमा राखेर पछि यहाँ कोसिस संस्थामा पठाएर उहाँ ठिक हुनुभयो क्या। अनि एउटा कस्तो देख्यो भने परिवारले चाहिँ उहाँलाई सपोर्ट नगरेर अहिले चाहिँ अब दैनिक जीवनयापन उहाँ गर्न सक्नुहुन्छ, तर एक दिन उहाँ बाख्रा गोरुभन्दा पनि नराम्रो अवस्थामा गोठमा एउटा कुनामा हुनुहुन्थ्यो।
भनेपछि महिलाको एउटा महिलाको पीडा अर्को महिलाले बुझ्दो रहेछ।
महिलाले मात्रै होइन, पुरुषहरूले पनि बुझ्नुहुन्छ, त्यो मान्छेमाथि निर्भर पर्छ।
होइन? तपाईँ त्यो समाजबाट आइसक्नुभयो, जुन महिलालाई गर्ने हेर्ने दृष्टिकोण केही रूपमा फरक छ होइन, पुरुष प्रधान देश हो हाम्रो, यो समाजबाट तपाईँ आएर जनप्रतिनिधि भइरहँदाखेरि
हजुर। अब पुरुषहरू चाहिँ अब एक नम्बरमा चाहिँ पुरुषहरू नै बस्नुपर्ने अनि हुनुपर्छ भन्ने भावना त छ नि हाम्रोमा, छैन?
प्रमुखको जिम्मेवारी पाउन पर्दाखेरि अर्थात् पाउँदाखेरि महिलाले सबै कार्यभार सम्हाल्न सक्छ, के लाग्छ तपाईँलाई?
ए मजाले मजाले सक्छ, सबै महिला सक्षम छ। किनभने हामीले गर्भैदेखि भात पकाउन जाने होइन नि, स्त्री र पुरुषमा के फरक छ? उहाँहरू जसरी जन्मिनु भएको छ हामी पनि त्यसरी नै जन्मियौँ। तर हामीले जुन किसिमले म्यानेज गर्न जानेको छौँ, हामी भन्नाले हामी सम्पूर्ण महिलाको मैले कुरा गर्दैछु, त्यसमा पनि खास गरिकन मैथिल महिला, मधेसी महिलाको कुरा गर्ने हो भने मलाई त लाग्छ अलि बढी नै काबिल छ भनेर। किनभने अब हाम्रो जति इन्टेरियर एरियामा जानुहोस्, उहाँहरूले एकदम पाक शिक्षामा पनि एकदम निपुण, अनि गीतहरू गाउनको लागि यति मोटो मोटो किताब उहाँहरूलाई याद रहन्छ। त्यो एउटा ठुलो कला नै हो। मूर्ति कलाहरू जान्ने त्यस्तो खुबी छ क्या भित्र, अवसर नपाएको हो। मैले एउटा 4 लाइनको म तपाईँलाई कविता सुनाइदिन्छु। अवसर के पाइख लगा दियो, गिद्ध दृष्टि हटा दियो, समानता के डोर में उड़ा दियो, आ सहयोगी हात बटा दियो, त देखियो मधेसको महिला कतौ पाछु नै पर्ते। हामीले अवसर नपाएर पछाडि पर्या हो।
अवसर पाएपछि महिला काम गर्न सक्षम।
हजुर हजुर, किनभने हेर्नुहोस् न, साइकलमा तपाईँ हेर्न सक्नुहुन्छ, घुम्टो कारेर मधेसको महिलाहरूले यत्रो घाँस अनि नारको बोझ बोकेर यताबाट उता जान्छन् होइन, त्यस्तो गर्न सक्ने। अनि हामीले अवसर पायो भने किन गर्न सक्दैन, गर्न सक्छौँ नि।
त्यो दिनबाट तपाईँ यो दिनसम्म आइपुग्नुभयो, विगतलाई कसरी सम्झिनुहुन्छ?
हजुर, अब अहिले म त एकदम राम्रो फिल गरिरहेको छु,
समग्रमा राम्रै छ, ठिक छ।
राम्रो छ हाम्रोमा कुनै यस्तो अब त्यो अरू नगरपालिका।
कृषि, शिक्षा, स्वास्थ्यलाई कतिको प्राथमिकता दिनुभएको छ तपाईँले? कृषि योग्य भूमि छ भनिसक्नुभयो,
हजुर, हाम्रोमा अब भाग्य राम्रो भन्नु पर्यो। कृषिको हाम्रो प्रदेशको मन्त्रीज्यू कृषिकै मन्त्री हुनुभएको छ, त्यहाँको एमएलए। अनि त्यहाँ चाहिँ अब कृषिको लागि कामहरू पनि कार्यक्रमहरू जस्तो माटो परीक्षणको एउटा बस उपलब्ध गराउनु भएको छ। अनि कोल्ड स्टोर पनि अहिले निर्माणाधीनमा छ। त्यस्तै हाम्रो कामहरू विभिन्न किसिमका कामहरू भइरहेछ।
अनुदानको कुरा के छ
हजुर, कृषिमा मन्त्रीज्यूको कोटाबाट प्रदेशबाट राम्रो सपोर्ट भइरहेछ।
कृषिमा?
त्यस्तै हाम्रो एमपी उपेन्द्र यादव पनि त्यहीँबाट एमपी हुनुहुन्छ। अनि खास गरिकन अहिले रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नर्सिङ कलेज अनि थुप्रै कामहरू सुरुवात भइसकेको छ।
शैक्षिक क्षेत्रमा विकास जुन तपाईँ अघिले भनिसक्नुभयो, आफैले भनिसक्नुभयो, छोरी मान्छेलाई सरकारी स्कुल र छोरा मान्छेलाई निजी विद्यालयमा पठाउनु पर्ने, पठाएको जुन बाध्यता छ, परिपाटी छ, यसको अन्त्य गर्न यो बिचको जुन अन्तर छ, यो बिचको जुन खाडालाई पुर्नको लागि समग्रमा तपाईँ लगायत नगरका प्रमुखको भूमिका के रहनेछ यसमा?
हजुर, होइन छ, सबैलाई त त्यस्तै गरेका छैन। अब हामीले त के भनेका छौँ भने जेनरल स्कुल र प्राइभेट स्कुलमा चाहिँ फरकै नगरौँ न। अब यो त यसमा त हाम्रो त अब उहाँहरूले जस्तो प्राइभेट सेक्टर निजी विद्यालयहरू त अब एउटा व्यक्तिबाट या समूहबाट चलेको हुन्छ भने सरकारी त हामी अनुदानबाट चलाइरहेछौँ भने हामी निजीभन्दा केही कमै नराख्ने, सबै राम्रो व्यवस्था राख्छौँ भने बिस्तारै अनि यता सरकारीतिर मान्छेको चाहिँ झुकाव बढ्छ र त्यो फेसिलिटिजहरू चाहिँ आम जनताले पाउँछ भन्ने सोच राखेर त्यसलाई चाहिँ अलिकति राम्रो बनाउने, अब पूर्वाधार नै एकदम बिग्रिएको भत्किएको जुन छ नि त्यो सबै ठिक पार्दै जाने भनेर सोच गरेका छौँ।
आगामी दिनमा राजविराज नगरपालिका कस्तो बन्छ भनेर अपेक्षा गर्नुभएको छ? छोटोमा भनिदिनुहोस् न।
राजविराज नगरपालिका चाहिँ हाम्रो जनताले चाहेको जुन सपना हेर्नु भएको छ नि, एकदम राम्रो स्मार्ट सिटी बनाउने सोच बनाएको छौँ। त्यस्तो चाहिँ नभए पनि त्यस लक्ष्य चाहिँ पुरा हुने धेरै इन्डिकेटरहरू हामी पार गर्नेछौँ, त्यो विश्वास मैले राखेको छु।
कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत?
हजुर, सबभन्दा पहिला त यो प्राइम टेलिभिजनले मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण प्राइम टेलिभिजनको परिवारलाई धन्यवाद सहित तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सँगै हाम्रो खास गरिकन मधेसमा र प्रदेश नम्बर 2 को सप्तरी जिल्लाको राजविराज नगरपालिकामा पुरानो नगरपालिका भइदिएको र त्यहाँ धेरै सम्भावनाहरू कृषिको लगायत त्यहाँको जस्तो ल कलेज छ धेरै पुरानो होइन, अब ती सबै अब त्यहाँको भएको जुन सपोर्टको जुन कुरा छ नि त्यसको लागि चाहिँ हाम्रो केन्द्रबाट नेपाल सरकारबाट बढीभन्दा बढी त्यहाँ चाहिँ अब हुन्छ नि हामी चाहिँ एकदम विकास गर्नको लागि एकदम तयार छौँ। उहाँहरूले चाहिँ अलिकति बजेट राम्रो दिनुहोस्, कार्यक्रमहरू ल्याइदिनु पर्यो र त्यहाँ शिक्षामा स्वास्थ्यमा हाम्रो स्वास्थ्य मन्त्रीजी त हुनुहुन्छ भने अरू मन्त्रीजी जस्तो हाम्रो विभिन्न हाम्रो त्यहाँको जितेको हाम्रो म राजपाबाट निर्वाचित त्यहाँ जितेको हाम्रो मनिष सुमनजी हुनुहुन्छ, नवलकिशोर शाहजी हुनुहुन्छ, अनि हाम्रो जस्तो समाजवादी पार्टीको हजुर हजुर सबैजनाले एकदम जोड दिनुहोस्।
बजेटको प्रतीक्षामा हुनुहुन्छ। आशा गरौँ उहाँहरूले विकासका निम्ति धेरै पहल र जोड दिनुहुनेछ, प्राथमिकता दिनुहुनेछ।
सँगै त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य र बेरोजगारीको समस्या समाधान गरियोस्। अब त्यहाँको दहेज प्रथा जुन विकराल समस्या छ त्यो चाहिँ न्यूनीकरण गर्नको लागि अब म पत्रकारहरूलाई पनि एकदम सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको राजविराज नगरपालिकाका उपप्रमुख साधना झासँग नगरपालिकाको विकास सम्भावना चुनौतीका विषयमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।